यसपटकको प्रतिनिधि सभा निर्वाचनमा मधेसी दलहरूलाई धक्का मात्र लागेको छैन, उनीहरू पतनको बाटोमा पुगेका छन्। कुनै बेला मधेस प्रदेशमा मधेसी दलहरूको एक छत्र राज थियो। निर्वाचनमा जनताले उनीहरूलाई आँखा चिम्म गरेर विश्वास गर्थे, तर अहिले अवस्था फेरिएको छ। जनताको नजरमा उनीहरूका मुद्दा र एजेन्डा स्खलित भएको छ, जसका कारण फागुन 21मा भएको प्रतिनिधि सभा निर्वाचनमा उनीहरूको हरिबिजोग भएको छ। आफूलाई मधेसको मसिया ठान्ने राजेन्द्र महतो, उपेन्द्र यादव, सीके राउत जस्ता नेताले जित्नु त परको कुरा, जमानत समेत जोगाउन सकेनन्। मधेसी दलहरूलाई जनताले पटक पटक मत दिए, तर सत्ता र शक्तिमा पुगेपछि उनीहरूले जनताको मुद्दा भुले। सधैँ जनतालाई सपनाको भारी मात्रै बोकाए, तर पुरा गर्न सकेनन्। त्यही कारणले निर्वाचन मार्फत जनताले तह लगाए। जनताले दिएको जनमतले मधेसी दलहरूलाई ठुलै झापड लागेको छ। वर्षौंदेखि सत्तामा रजाई गरेका दलहरू नातावाद र परिवारवादमा चुर्लुम्म डुबे। मधेसी जनता रोग, भोक र गरिबीबाट प्रताडित हुँदा पनि उनीहरू सत्ताको न्यानो एसीमा रमाइरहे। 32 सिट रहेको मधेस प्रदेशमा मधेसी दलहरूले बिउ पनि जोगाउन सकेनन्। सत्ता प्राप्तिका लागि जस्तोसुकै सम्झौता गर्न पनि तयार हुने मधेसी दल आन्तरिक द्वन्द्व र कलहले पतन भए भन्दा फरक नपर्ला। यसपटक मधेसी दलहरूको जुन हरिबिजोग भयो, यसको प्रमुख जिम्मेदार पनि उनीहरू नै हुन्। 2062-63को जनआन्दोलनपछि मधेसमा क्षेत्रीय दलहरूको उदय भएको थियो। जसरी उनीहरू छोटो समयमा सडकबाट सदनमा पुगे, त्यही गतिमा लोप हुने अवस्थामा पनि पुगेका छन्। जनतालाई सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गरेका मधेसी दलहरूलाई यसपटकको निर्वाचनमा पछारिदिएका छन्। फागुन 21मा भएको निर्वाचनमा 32 सिटमध्ये 30 सिटमा विजय हासिल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बलियो शक्ति बन्यो भने कङ्ग्रेस र एमाले एक एक सिटमा चित्त बुझाउन पुगे। मधेसी दलहरूलाई भने रासोपाको हुरीले बढारिदिएको छ। 2064 सालको संविधान सभा चुनावमा सशक्त रूपमा उदाएका मधेस केन्द्रित दलहरूको प्रभुत्व र वर्चस्व 2070 र 74को चुनावपछि क्रमशः कम हुँदै गए पनि उनीहरूको माग र मुद्दा भने राष्ट्रिय राजनीतिमा प्रमुख एजेन्डा बनिरहेको थियो। 2072 असोज 3मा संविधान जारी भएपछि पनि मधेसवादी दलहरूले आफ्ना हक र अधिकार अझै सुनिश्चित नभएको भन्दै असन्तुष्टि जनाए र आन्दोलनमा गए। उनीहरूले पछिल्लो दिनमा संविधान संशोधनको मुद्दा उठाउँदै आएका थिए। सधैँ राष्ट्रिय राजनीतिको केन्द्रमा रहँदै आएका मधेस केन्द्रित दलहरू फागुन 21 को प्रतिनिधि सभा चुनावबाट भने पूर्ण रूपमा किनारामा पुगेका छन्। नवगठित प्रतिनिधि सभामा मधेस केन्द्रित दलहरूको प्रतिनिधित्व शून्य भएको छ। 2079को चुनावमा जसपा नेपालको 12, जनमत पार्टीको 6, लोसपा नेपालको 4 र नागरिक उन्मुक्ति पार्टीको 3 गरी 25 सिट संख्यासहित मधेस केन्द्रित दलको एउटा बलियो शक्ति अस्तित्वमा थियो। यसपटकको चुनावमा प्रत्यक्ष तथा समानुपातिक दुवैतर्फबाट मधेस केन्द्रित दलहरू नराम्ररी बढारिए। सङ्घीयताको जननी मानिने मधेसबाट त्यही सङ्घीयता र पहिचानको एजेन्डासहित उदाएका मधेसवादी दलहरू शून्य हुँदा उनीहरूले उठाउँदै आएको एजेन्डामाथि नै प्रश्न छ। के सङ्घीयता, पहिचान र समावेशिताको मुद्दा अब कमजोर भएको हो भन्ने प्रश्न तीव्र बन्दै गएको छ। मधेसी दलहरूका लागि प्रतिनिधि सभा निर्वाचन बिर्सन लायक बन्यो। आगामी दिनमा कमजोरीबाट पाठ सिकेर अगाडि बढ्नु जरुरी छ।